सबैलाई नमस्ते। एउटा भनाइ छ नि साथीभाइ हो, बुझाउनु पनि त्यो मान्छेलाई बुझाउनु अरे जसकोमा बुझ्ने क्षमता होस् अरे के। अघि मैले भर्खरै एउटा भिडियो पोस्ट गरेको थिएँ, त्यसमा मैले के भनेको थिएँ भन्नाले, मेरो सिक्किमको दाजुभाइ दिदीबहिनीहरू, यदि आज सिक्किममा प्राइम मिनिस्टर मोदी आउनु भएन भने चाहिँ मेरो यो गाना सुन्नुहोस् है चाहिँ भने, त्यति मात्र भनेको थिएँ कि साथीभाइ। हेर्नुहोस् है साथीभाइ, अब कुनै पनि कुरालाई कस्तो प्रकारले बुझ्नुहुन्छ त्यसमा निर्भर गर्छ क्या। तपाईँले एउटै त्यही कुरालाई नेगेटिभ प्रकारले बुझ्नुहुन्छ कि पोजिटिभ प्रकारले बुझ्नुहुन्छ त्यसमा पनि निर्भर गर्छ। अब नेगेटिभै प्रकारले खालि बुझ्नुभयो भनेदेखि भगवान्को पनि दोष हुन्छ साथीभाइ हो। हरेक कुरामा दोष मात्र खोजिरहनु भयो भने, सिम्पल थियो मेरो भन्ने कुरा। मलाई सिक्किम स्टेट अथवा मलाई त गर्व पो लाग्छ सिक्किमको दाजुभाइको प्रति मैले नराम्रो सोच्नु मलाई कुनै पनि अधिकार छैन क्या साथीभाइ। कतिजना एक्साइटेड थियो होला सायद, एक महिनादेखिको प्रिपेयर थियो होला, कोही 3-4 दिनदेखिको नै प्रिपेयर थियो होला, जे भए पनि प्राइम मिनिस्टर साहब आउनुहुन्छ, कति एक्साइटेड थियो होला है। हुन त म यो कुरामा पनि गर्व गर्छु कि भिडियो कन्फरेन्स भएछ, अनि भिडियो कन्फरेन्स भएर बधाई दिएछ पिएम मोदीले। तर पनि कतिजनाको मनमा नराम्रो लाग्यो होला, आउनु पर्थ्यो है, एउटा आउनु पर्थ्यो पिएम मोदी जे जस्तो भए पनि। हुन त दुर्भाग्यवश वेदरको कारणले भएन रहेछ, आउनु पर्ने हो। मान्छे एउटा मनमा हुन्छ क्या, त्यो एउटा एक्साइटमेन्ट थियो होला भन्ने त्यो सानो हेतुले चाहिँ मैले त्यो यो गाना पनि सुन्नुहोस् है भनेर चाहिँ मैले भनिदिएको के। अब जस्तै, तर त्यो कुरालाई तपाईँले नराम्रो प्रकारले लिनुभयो भनेदेखि त त्यसमा त मेरो गल्ती होइन नि, होइन र कि कसो भन्नुहोस् त। मैले त एउटा तपाईँले फन्नी वेमा भन्नुहोस् कि चाहे त्यो एउटा गीतको प्रमोसनै गरेको अरे नि त मैले त्यो गीतको लागि, तर मैले त्यो मजाक त उडाएको होइन नि। तपाईँले अब मजाक सुब्बु ब्रोले मजाक उडाएको भनेर सोच्नुभयो भने त अब त्यो मजाकै हुन्छ नि त साथीभाइ हो। अब हुन्छ त्यो भन्ने शैली हुनसक्छ, मैले एउटा फनी तरिकाले भनेर त्यो शैली हुन्छ नि, तर अब त्यो कुरालाई तपाईँले नेगेटिभ मात्रै अब सुब्बु ब्रोले चाहिँ सिक्किमलाई नै ढालेको भनेर बुझ्नुहुन्छ भने त त्यो त्यस्तै नै भएर आउँछ नि त। यथ भव त्यथ भवती भन्छ नि, जे सोच्नुहुन्छ त्यही हुन्छ नि त। तर मैले कस्तो सिक्किमको दाजुभाइ दिदीबहिनीलाई मैले नराम्रो भनेकै छुइनँ। इभेन तपाईँले मेरो विगतको भिडियोहरू हेर्नुहुन्छ भनेदेखि सिक्किममा जब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाहिरको यिनीहरू यहाँको होइन भन्दाखेरि फर्स्ट आवाज उठाउने भ्लगर भने पनि युट्युबर भने पनि म हो क्या। तपाईँले यो चाहिँ लेखेर राख्नुहोस्, त्यति बेला बोल्ने मान्छे पनि मै हो, सिक्किमको लागि बोलिदिने मान्छे मै हो। त्यति बेला तपाईँको यो युट्युबरहरू कहाँ गएको थियो कसो गएको मलाई थाहा छैन क्या साथीभाइ। त्यति बेला पनि मैले बोलेको, बरु सिक्किमको हितमा बोलेको छु क्या मैले, भाषा शैली क्षेत्रको हितमा। तर तपाईँले एउटै कुरोलाई नराम्रो प्रकारले बुझ्नुभयो भनेदेखि त त्यसमा त म के भन्नु सक्छु साथीभाइ, लु भन्नुहोस् त। अब त्यो अब सबै सोचमाथि नै निर्भर गर्छ। धेरैजनाले दोष देखाउँदै थियो मलाई होइन, तँलाई फलो गर्दिनँ, अब अनफलो गर्छु तँलाई, कुनै के कुनै के। अनि मैले जे चिज पनि गर्छु सर्वभौम सबैको लागि गर्छु नि त। मैले यो डियर जनता भन्ने गाना सिक्किमको लागि खालि लेखेको पनि होइन, दार्जिलिङको सबैलाई लेखेको नि त। जेठीमाथि कान्छी थप्छु दिमाग नतर, यो गाना नयाँ निकालेको छु मैले। अब यो गाना दार्जिलिङको लागि खालि होइन नि, सर्व सिक्किमको लागि पनि हो, सर्व नेपाली भाषी सबैको लागि हो नि त। तर एउटै कुरो तपाईँले नराम्रो कुरो बुझ्नुहुन्छ भने त्यसमा अब भन्ने कुरा केही छैन होइन। तर मैले भन्नु सकेको चाहिँ मैले त्यो सेन्सले चाहिँ हालेको चाहिँ होइन क्या भिडियो। तपाईँले यो कुरा पनि एक्सेप्ट चाहिँ गर्नुपर्छ, यो कुरो एक्सेप्ट चाहिँ गर्नुपर्छ कि मैले त्यो सेन्सले हाल्दै हालेको होइन क्या। तर मान्छेले कुनै पनि कुरो होइन, मान्छेले पोजिटिभ कुरा भन्दाखेरि नेगेटिभै कुरा बुझ्छ नि त। त्यो चाहिँ हाम्रो मान्छेको विकनेस हो क्या, दुःख लाग्छ है। अब तिम्रो अगाडि बहिनी नाङ्गै छ भन्ने कुरो नि, अब नाङ्गो भन्ने बित्तिकै मान्छेलाई नराम्रो लाग्यो क्या। तर बहिनी नाङ्गो भने सानो काखो बहिनी पनि हुनसक्छ नि त, नाङ्गो त भन्दैछ, तर मान्छेले नाङ्गो भन्ने बित्तिकै नेगेटिभ बुझ्यो क्या, तिम्रो बहिनी अगाडि नाङ्गै नाच्दैछ अरे, ए नाङ्गै छ अरे भन्दा कस्तो नराम्रो। बहिनी भन्दा सानो नानी कोखो नानी पनि हुनसक्छ नि त, मेरो बहिनी सानो। सो हरेक कुरालाई नराम्रो प्रकारले नहेर्नुहोस् क्या, मैले भने नत्र त भगवान्को पनि दोष देखिहाल्छ। र मैले सिक्किमको म त प्राउड गर्छु क्या सिक्किमकोमा होइन, जे जस्तो भए मैले अब जग्गा जमिन नबेच्नुहोस् भन्ने कुराहरू, सन्तान बढाउनु भन्ने मैले दार्जिलिङको लागि खालि भनेको होइन नि। त्यसमा तपाईँहरूले पोलिटिक्स मिसाइदिनु भयो क्या यो कुरोलाई।
दार्जिलिङको तिमीहरूको जस्तो नेता होइन त, तिमीहरूको जस्तो कुनै के घोटाला होइन त, हाम्रो सिक्किममा त्यस्तो घोटाला चल्दैन त, तिमीहरूको गीत तिमीहरूकोलाई हो, त्यस्तो होइन क्या। मैले पोलिटिक्सै मिसाउनु पऱ्यो भने त म अब के के गर्नु, तर म त्यस्तो व्यक्ति नै होइन क्या। र यो थर्ड कुरो, मैले त्यो भिडियोमा नरेन्द्र मोदी र ममता ब्यानर्जीको भिडियो हालेको थिएँ होइन, भिडियो पनि हालेको होइन, कार्टुनको एनिमेसन हालेको थिएँ। धेरैजना डराउँदै थियो, त्यो मान्छे डराउँछ जो मान्छेकोमा ज्ञानै छैन क्या। हुन त म कन्फिडेन्ट भएको त होइन, र पनि आज हेर्नुहोस्, आज तक जस्तो नेसनल न्युज मिडियाहरूले मोदी र ममता ब्यानर्जीको कार्टुन फनी पाराले हाल्नु पाउँछ भनेदेखि म जस्तो मान्छेले पाउँदिनँ। यदि पाउँदिनँ भने त डेमोक्रेटिक राष्ट्रमा बसेको केही फाइदा नै भएन क्या साथीभाइ हो। ठुल्ठुलो न्युज मिडियाहरूले भोट आउने बेलामा प्राइम मिनिस्टरको भिडियो तपाईँहरूले पनि देख्नुभएको होला, ममता ब्यानर्जीको भिडियो, घरि कुनै कसको भिडियो, घरि राहुल गान्धीको भिडियो कमेडी पाराले एक अर्कालाई कुटेर त्यस्तो भिडियो नेसनल न्युज मिडियाले हाल्नु पाउँदो रहेछ भनेदेखि हेर्नुहोस् तपाईँहरू युट्युबतिर अहिले पनि होइन, फेसबुकमा पनि हेर्नु सक्नुहुन्छ। उनीहरूले चाहिँ हाल्नु पाउँछ भने हामी हाल्नु पाउँदैन। यदि हामीले हाल्नु पाउँदैन भने साथीभाइ यो डेमोक्रेटिक भन्ने यो गणतन्त्र नै छैन रहेछ यो राष्ट्रमा भन्ने पनि बुझिन्छ साथीभाइ हो। पाउँदो रहेछ त अन्त। अहिले तपाईँ फेसबुकमै सर्च गरेर हेर्नुहोस् न कति चाहिँ भेट्छ। यसको अर्थ यो होइन कि मैले डिसरेस्पेक्ट गरेको भनेको चाहिँ होइन नरेन्द्र मोदीले। अब त्यो पर्सनल कुराहरू छ, आफ्नो जातीयको कुरा, यहाँको धेरै समस्याहरू नजरअन्दाज गरेको कुराहरू पनि छ, तर मैले त्यो उयो गर्नु खोजेको त होइन। एउटा जस्ट सिक्किमको दाजुभाइ दिदीबहिनीहरू तपाईँले यो गाना चाहिँ सुनिदिनुहोस् त्यति खालि भनेको, तर तपाईँहरूले सबै नेगेटिभै बुझ्नु भएछ, सुब्रतले नै सिक्किमको मान्छेले नराम्रो भनेको रहेछ भनेर बुझ्नु भएछ। अब यो मेरो समस्या होइन साथीभाइ हो, तर म यति नै भन्न चाहन्छु, कुनै पनि कुरालाई तपाईँले नराम्रो प्रकारले नबुझिदिनुहोस् क्या। यदि नराम्रो प्रकारले बुझ्नुहुन्छ भने तपाईँको मानसिकता नै त्यही भएर जान्छ। कोही कोही बेला त नराम्रो कुरालाई पनि राम्रो प्रकारले बुझिदिउँ न कोही बेला चाहिँ, मैले त्यो खालि भन्नु चाहेको। कोही बेला नराम्रो मान्छे आयो भने पनि त्यसलाई राम्रो प्रकारले हेरिदिउँ न भन्ने कुरा खालि हो। र मलाई जहाँसम्म लाग्छ यो कुरोलाई सिरियस लिनुपर्ने छ जस्तो पनि लाग्दैन साथीभाइ। यस्तो कुरोलाई किन सिरियसली लिनुहुन्छ तपाईँहरू? सुब्रतले त्यही त भनेको होइन, त्यस्तो सिरियसली पनि लिनुपर्छ जस्तो आवश्यक पनि छैन साथीभाइ। मैले भनिगएँ त मैले त्यो इन्टेन्सनले हालेकै होइन क्या त्यस्तो चिजहरू। तर मान्छे गद्दार हुन्छ भन्ने कुरा खालि हो साथीभाइ होइन, गद्दार चाहिँ हुन्छ है मान्छे। र त्यही गद्दार रिता गद्दार समाजमा मान्छे हुन्छ नि, गद्दार हुन्छ समाजमा, ढाँट्ने मान्छे बेसी हुन्छ। किन हुँदैन हरेक समाजमा? जो मान्छेले मेरो समाजमा ढाँट्ने मान्छे छैन त्यो मान्छे मूर्ख हो क्या। त्यही कारणले समाजमा व्यक्तिहरू कोही ढाँट्ने हुन्छ, कोही छल्ने हुन्छ, त्यही प्रकार त्यहीले गर्दाखेरि चाहिँ यो गाना पनि एकपल्ट सुनि हेर्नुहोस् भन्ने कुरा खालि मैले गरेको। तपाईँहरूले चाहिँ सिक्किम नराम्रो, सिक्किमको मान्छेले नराम्रो भनेर बुझ्नु भएछ। I'm really sorry about that क्या, त्यो तपाईँको गल्ती हो, मेरो गल्ती होइन। त्यति पनि मैले गर्नु पाउँदिनँ, मेरो अधिकार छैन फेसबुकमा। त्यति पनि मैले एउटा कमेडी पाराले होस् कि एउटा गीत प्रमोसन त के भन्नु नभनौँ होइन, म त प्रमोसन त्यस्तो त पनि होइन, त्यति पनि मैले गर्नु पाउँदिनँ, मेरो हक छैन भनेदेखि गणतन्त्र राष्ट्रमा बसेको केही फाइदै भएन साथीभाइ हो। र मैले मान्छे मारेको पनि छुइनँ साथीभाइ हो। मान्छे मारेको जतिकै आरोप त नलगाउनुहोस् न साथीभाइ तपाईँहरूले। मैले मान्छे मारेको होइन त, स्वयं महात्मा गान्धी मार्ने नथुराम गोडसेले त उकिल पायो भन्नाले मैले त मान्छे त मारेको होइन नि त। कसैको हो भने त मैले मनमा चोट पुर्याउनु खोजेको पनि होइन साथीभाइ। र तपाईँले आफै त्यस्तो प्रकारले बुझ्नुहुन्छ भनेदेखि त्यो मेरो गल्ती पनि होइन साथीभाइ। र मैले अघि फर्स्टमा भने बुझाउनु पनि त्यो मान्छेलाई बुझाउनु अरे जसकोमा बुझ्ने क्षमता होस् अरे क्या। एउटा मान्छेले दामी कमेन्ट गरेको थियो क्या मलाई, सिक्किमकै सायद मेसेज गरेको थियो होला अघि, सिक्किमकै त एउटा दाजु हुनुहुँदो रहेछ, मजाको राम्रो कमेन्ट गरेको थियो क्या त्यो, तिमीले यस्तो भन्यो एकदम क्या। तर अब कतिले चाहिँ धेरैले नै नराम्रो प्रकारले बुझ्थ्यो र यो भिडियोलाई धेरैले नै नराम्रो प्रकारले दर्शाइदियो क्या। सुब्रतले हिजोसम्म राम्रो भिडियो हाल्दै थियो भने म सधैँ राम्रै भिडियो हाल्छु क्या, तर त्यो कुरोलाई कसरी लिनुहुन्छ त्यो तपाईँमा निर्भर गर्छ। धन्यवाद।